टीकापुर नगरपालिका वडा नम्बर 2 राजीपुर स्थित शितल सामुदायिक बनमा वृक्षारोपण गरिएको छ। वनका उपभोक्ता तथा कालिका आधारभूत विद्यालयका बाल क्लब र इको क्लबका बाल बालिकाहरूको सहभागितामा वृक्षारोपण गरिएको विद्यालयकी शिक्षिका शान्ति काफ्लेले बताउनुभयो।
श्री कालिका आदर्श विद्यालय राजीपुरका इको क्लब र बाल क्लबका भाइ बहिनीहरूलाई पनि मैले समावेश गरेको थिएँ। यसमा उहाँ भाइ बहिनीहरूले पनि सक्रिय सहभागिताका साथ कार्यक्रममा सहभागी हुनुभयो, वृक्षारोपण गर्नुभयो।
वडा नम्बर 2 को राजीपुर, वडा नम्बर 4 को बागमारा, वडा नम्बर 1 को टीकापुर बजार क्षेत्र, ब्लक नम्बर 17, 18, 19, 20 र बनगाउँका मानिसहरू उपभोक्ता रहेको शितल सामुदायिक वनले उपभोक्तालाई काठ दाउरा उपलब्ध गराउँदै आएको छ। सनकटी घाटमा हुने मृत्यु संस्कारका लागि समेत दाउरा उपलब्ध गराउँदै आएको शितल सामुदायिक बनमा स्रोत बढाउन वृक्षारोपण गरिएको र यसमा सहभागी उपभोक्ताहरूलाई अध्यक्ष कर्णबहादुर बुढाले धन्यवाद दिनुभयो।
सब डिभिजन वन कार्यालय टीकापुरका अधिकृत दिलीप कुमार यादवजी र उहाँका टिमहरूले हामीलाई 700-800 बिरुवा विभिन्न जातका बिरुवाहरू दिनुभयो। उहाँहरूले त्यो बिरुवा ल्याएर हामीले खाली विभिन्न ठाउँमा सामुदायिक खाली ठाउँमा वृक्षारोपण गऱ्यौँ। शितल सामुदायिक वनभोक्ता समूहको वृक्षारोपणमा सहभागी भएका सम्पूर्ण दाजु उपभोक्ताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपभोक्ताज्यूहरूले पनि यो बोट नयाँ रोपेका बोट बिरुवाहरूलाई कहिलेकाहीँ घाँस दाउरा गर्न आउँदा पनि उहाँहरूले आफ्नो हिसाबले पनि गोडमेल गरिदिन अनुरोध गर्दछु।
वनमा सब डिभिजन कार्यालय टीकापुरबाट बिरुवा उपलब्ध गराइएको वन रक्षक हिरण्य बहादुर रावलले जानकारी दिनुभयो।
यो हाम्रो सब डिभिजन वन कार्यालय टीकापुरले बिरुवा वितरण गर्ने र सामुदायिक वन खाली क्षेत्रमा विभिन्न जातका बिरुवाहरू उपलब्ध गराउने र खाली क्षेत्र भएको ठाउँमा वृक्षारोपण गर्ने कार्यक्रम हाम्रो वर्षेनी कार्यक्रम हुन्छ। र अनि वर्षेनी सामुदायिक वन प्लस आम उपभोक्ता र आम उपभोक्तालाई गैर उपभोक्ता र गाउँघरमा जो जति लगाउने हो आफ्नो खेतबारी आली कान्ला ठाउँमा पनि हामीले दिने गरेका छौँ। योभन्दा अगाडि भर्खरै आँपको बिरुवा र लिचीको बिरुवा पनि आएको थियो, हामीले त्यो पनि सब डिभिजन वन कार्यालय अन्तर्गत वितरण गरेका थियौँ। यो वर्ष हाम्रो सब डिभिजन वन अन्तर्गत 70,000 बिरुवाको हाराहारीमा त्यो वितरण गर्ने लक्ष्य थियो र त्यो वितरण भइरहेछ अहिले।
गत साल पनि रोपेका बिरुवाहरू हुर्किराखेको पनि देखियो र जङ्गलमा केही न केही सुधार नै हो। वातावरण मैत्री सम्बन्धी कार्यक्रम गरिराख्नु भएको हुनाले वन समिति, अब त्यसमा दात्री निकाय अथवा वन विभाग कार्यालय सबैलाई म त धन्यवाद दिन चाहन्छु। राम्रो कार्य लाग्यो, यसको लागि सकारात्मक सोच सबैले लिनुपर्छ।
धन्यवाद शितल सामुदायिक वन उपभोक्ता समूह लगायत उहाँ कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने प्रति वर्ष यसै गरी हाम्रा पुराना बिरुवा त नासिँदै गए, मासिँदै गए, ती जो जन्मन्छ त्यो मर्छ, अनि हामीले नयाँ पैदा गरेनौँ भने भावी पुस्तालाई त्यो संरक्षण होला जस्तो लाग्दैन। यो कार्यक्रमले म त धेरै खुसी लाग्यो। म समयले भ्याएसम्म यस्ता कार्यक्रममा हमेसा सहभागी हुनेछु।
हाम्रो कक्षाका 8-9 जना विद्यार्थीहरू वृक्षारोपण गर्न आएका थियौँ। राम्रो लाग्यो। वृक्षारोपण गर्दा हामीलाई हाम्रो घाँसपात गर्न पनि हुन्छ अनि मान्छे जन्म मृत्यु विवाह संस्कारको लागि दाउराहरू चाहिन्छन्, त्यही कारणको लागि आवश्यकता काठ पनि पुरा हुन्छ। त्यसैले हामीलाई वृक्षारोपण गर्दा धेरै राम्रो लाग्यो।
हामीहरूले लिप्टिस रोप्यौँ, बकाइनो धेरै वृक्षहरू रोप्यौँ र रोप्दाखेरि हामी धेरै खुसी भएको छौँ, किनभने यसले गर्दाखेरि हामी बाँच्न सक्छौँ। यसले गर्दा हामीहरूको श्वास प्रश्वास क्रिया सबै राम्रै हुन्छ र हामीलाई धेरै खुसी लाग्यो।
16वटा बिरुवा रोपेँ अनि सक्यो त्यति हो।